नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेप बढे, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीनबाट फर्किएका स्वर्णिम वाग्ले भन्छन्, सभापतिलाई अप्ठ्यारो घडीमा साथ दिन भ्रमण छोट्यायौँ। उपनिर्वाचनका लागि मङ्सिर 2 गते मनोनयन दर्ताको समय तोकियो। प्रधानमन्त्री ओली र बङ्गलादेशका अन्तरिम सरकारबीच भेटवार्ता। शुक्रबार र शनिबार हिमाली तथा पहाडी जिल्लामा रात्रिकालीन बस नचलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विज्ञप्ति। र सुस्ता पुलको उद्घाटन गर्दै सुस्ता पुलले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब सुनौ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा विदेशी शक्ति केन्द्रहरूको चलखेल बढ्दै गएको चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष दाहालले देशलाई विदेशी हस्तक्षेपको इपिसेन्टर बन्ने खतरा रहेको बताएका हुन्। उनले संसारभरको राजनीतिक परिस्थिति नेपालको भू राजनीतिलाई प्रभावित गर्दै राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेप बढिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दाहालले भ्रष्टाचार विरुद्धको महाअभियानकै कारण आफ्नो नेतृत्वको सरकार ढलेको स्पष्ट पार्दै आन्दोलनको बलमा केही महिनाभित्रै परिस्थिति उल्ट्याउन सकिने विश्वास व्यक्त गरेका छन्। साथै दाहालले पार्टी निकट विद्यार्थीहरूलाई सडकबाट साथ दिन आह्वान समेत गरेका छन्। तपाईहरूको साथ भयो भने केही महिनामै परिस्थिति उल्टाइदिन सक्छौँ, जस्ताको तस्तै सुनिश्चित गर्न सकिन्छ। अध्यक्ष दाहालले भने, हामी सरकारबाट निक्लिँदै गर्दा तपाईहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। चीन भ्रमण छोट्याएर बिहिबार स्वदेश फर्किएको राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेमा सशक्त प्रतिवाद गर्ने जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालको राजनीतिक परिस्थितिका कारण चीन भ्रमण छोट्याएर टोली स्वदेश फर्किएको बताएका छन्। वाग्लेले पार्टी सभापति व्यक्ति नभई संस्था भएकाले यसप्रति आक्रमण भइरहेको भन्दै सबै सदस्य एकजुट भएर प्रतिवाद गर्नुपर्ने धारणा राखेका छन्। हामी भ्रमण छुट्याएर आएको प्रमुख कारण नेपालमा विकसित राजनीतिक घटना हो। हाम्रो टोलीले 9 दिनको भ्रमण योजना बनाएको भए पनि 5 दिनमै फर्किएका छौँ। यस कठिन घडीमा पार्टी सभापति मात्र होइन, संस्था नै आक्रमणको निशानामा परेको उनले बताएका छन्। निर्वाचन आयोगले मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। जसअनुसार मङ्सिर 2 गते मनोनयन दर्ताका लागि समय तोकिएको छ। आयोग प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार मनोनयन दर्ता बिहान 10 देखि साँझ 5 बजेसम्म हुनेछ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने सिलसिलामा त्यहाँ रहेका प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार डाक्टर मोहम्मद युनुसबीच भेटवार्ता भएको छ। त्यस अवसरमा दुवैजनाबीच आपसी हित र साझा चासोका विविध विषयका साथै ऊर्जा, पर्यटन, पारवहन, सांस्कृतिक आदानप्रदान, शैक्षिक सहकार्य छलफल भएको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले जानकारी दिएका छन्। मनसुन सक्रिय भएको र अत्याधिक वर्षाका कारण जोखिम निम्तिन सक्ने भन्दै शुक्रबार र शनिबार रात्रिकालीन बस नचलाउन अपिल गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार विज्ञप्ति जारी गर्दै असोज 11 र 12 गते रात्रिकालीन बस नचलाउन अपिल गरेको हो। रातको समयमा यात्रा गर्दा पहिरो र बाढीको आङ्कलन गर्न कठिन हुने भएकाले रात्रिकालीन बस नचलाउन आग्रह गरिएको प्राधिकरणका प्रवक्ता डाक्टर रिजन भट्टराईले बताएका छन्। र राष्ट्रपति रामचन्द्र पौडेलले सुस्तामा नारायणी नदीमाथि बनेको पुलले जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थानीयवासीको बाध्यता अब सधैँका लागि अन्त्य भएको बताएका छन्। उनले अब यस क्षेत्रका बासिन्दाले डुङ्गाले जोखिम मोलेर यात्रा गर्नु नपर्ने अवस्था आएको प्रति खुसी व्यक्त गरेका छन्। बिहिबार सुस्तामा सहरी विकास मन्त्रालय, स्थानीय पूर्वाधार विभाग, सस्पेन्सन ब्रिज डिभिजनद्वारा निर्मित त्रिवेणी महेशपुर सुस्ता मल्टीस्पान झोलुङ्गे पुलको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले पुल निर्माणले स्थानीयवासीको जीवनमा राहत मिलेको बताएका छन्।
हस्त ताजा गतिविधि हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ ताजा खबर लिएर फेरि आउने नै छौँ, हेर्दै गर्नुहोला। नमस्कार।